आमा र बाबासँग हामी फेरि जोडिँदै आमा र बाबाको नाम भनिदिनुहोस् न।
हजुर,
आमाको नाम के आमा?
मेरो मङ्गलीमाया तामाङ हो,
बाउको?
मेरो नरबहादुर।
नरबहादुर तामाङै हो।
नरबहादुर तामाङ हुनुहुन्छ।
हजुर,
तपाईँहरू कहाँबाट पो आएको भन्नुभयो?
लक्ष्मी मार्गबाट आएको।
लक्ष्मी मार्गबाट।
हजुर,
लक्ष्मी मार्ग हो।
र आज पहिलोचोटि घुम्न आउनुभएको कि पहिला
पहिला नआएको अघि सत्ययुगमा त तोकमा बोकेर झाकर बोकेर त हिँड्नु हो अरे
यो बाटो?
अब यो बाटो कस्तो दुःख गरेको हामी यहाँबाट गएर त्यहीँ बास बस्थ्यौँ।
कि म चाहिँ आजै हो, म त पहिला नआएको।
ए खुस्रेमा।
कति नुन लगेको बाटो यो अहिले कस्तो।
यहाँबाट चाहिँ कहाँ नुन लिएर जानुहुन्थ्यो बा?
दिङ्ला भोजपुर,
दिङ्ला, भोजपुर।
बच्चुर बच्चुर
ए तपाईँहरूको पुर्खौली घर चाहिँ भोजपुर।
दिङ्ला भोजपुर जानुपर्ने, उहाँ पुग्थ्यौँ हामी।
बच्चुर,
ए
हाम्रो जन्मथलो बच्चुर।
12-13 दिन लाग्थ्यो।
आमामा है, 12-13 दिन।
अनि ढाकर बोकेर उहाँ जस्तो
ओहो है।
उहाँ बोकेको देख्नुभएको
उहाँ त्यस्तै
ए
छैन उता
नै ठिकै हामी
उहाँ अहिले हाम्रो ढाकरे बा हुनुहुन्छ नि, उहाँले यस्तै बोकेर
हो त,
खाकन राम्रो लाउँदै हिँड्दै भात पकायो खायो हिँड्यो
खाकन राम्रो छ नि त्यहाँ।
बाटो बाटोमा।
बाटो बाटो।
कति वर्ष अगाडिको कुरो भयो?
अहिले त भयो त्यही 24-25 वर्ष भयो यो बाटोमा हिँडेको।
25 वर्ष। हो, 25 वर्ष अगाडिको भनेपछि अब है।
अघि त हिँडिरहेको
ओहो भनेपछि
25-26 वर्ष भयो यहाँ नहिँडेको।
नहिँड्नु भएको अहिले यो ठाउँमा होइन,
हजुर, अहिले साल मात्रै हो।
यो साल भन्दा पनि आज चाहिँ आउनुभयो
आज मात्रै हो।
यस्तो ठिकै थिएन, यो खोला खोला गएर ती बास बस्थ्यो।
थिएन। अनि आज चाहिँ तपाईँहरू अनि दुईजना है आउनुभएको छ। कोसँग आउनुभयो आमा र बुबा?
हामी एउटा
छोरी छोरी ज्वाइँ छ, नाति नाति छ, नाति हामीले ल्याउने,
रहरले आएको, नाति हाम्रो मेरो नातिले ल्याएको।
ए नातिले ल्याउनु भयो।
नातिले ल्याएको छोरी, छोरीको छोरा नाति।
मेरो नाति
ए कतिजना आउनुभएको छ आज घुम्न?
माइला। अहिले कतिजना पो छौँ?
13 जना छौँ,
13जना।
13 जना।
ए 13जनाको ग्रुप आउनुभएको छ।
13 जना। हजुर, हाम्रै नाता नाति,
13 जना मेरै नाता नातिनी मात्रै छ।
ए आफ्नै नाता नातिनी।
छोरी ज्वाइँ नाति नातिना सबै आफन्तै आफन्तै।
छोरी नाता नातिनी दुईवटा छोरी छ आएको यहाँ।
पलनातिनी पनि छ, पलनातिनी पनि छ, सबै छ।
नातिनी पलातिनी पनि छ यहाँ आएको, नाति छ।
ए भने
13 जना छौँ, 13 जना।
13 जना मेरै हो सबै।
एक गाडी रिजर्भ छ, गाडी रिजर्भ।
अहिले लक्ष्मी मार्ग छौँ सबै।
सबै लक्ष्मी मार्गै।
हजुर,
यहाँ उहीँ
लक्ष्मी मार्गबाटै आउनुभएको आज?
हजुर, उहीँबाट
त्यहीँबाट
फेरि आज उतै फर्किने?
गाडी रिजर्भ उहीँबाट आएको।
पुग्नु पर्ने
ए गाडी रिजर्भ गरेर आउनुभयो।
रिजर्भ छ,
हजुर।
अह अनि अब आज धेरै पछि है, पहिला यही बाटोमा ढाकरमा नुन तेल बोकेर हिँड्नु भएको
नातिले रिजर्भ गरेको।
यो चिउरीबासको उकालो कति हिँड्थ्यौँ हामी, हो धारापानीको ओह्रालो।
ठाउँ होइन, चिउरीबासको। ओहो है,
यो दुःख गरेको हामीले यहाँ पहिला।
पहिला
अचेल भोलि आयो 18-19 वर्ष भयो मधेस गएको लक्ष्मी मार्ग अथवा त्यहाँदेखि चाहिँ हामी हिँडेन, हिँडेको छैन।
हिँडेको छैन, अब छैन। अब त सुविधा पनि भयो गाडी घोडाको होइन।
हजुर हजुर
अहिले त पहिला जस्तो नुन तेल बोक्नु पर्दैन नि त, अहिले गाउँमा पनि पुग्छ नि त त्यो
हजुर।
ए घर घरमै, घर घरमै
बेला। अनि अब यो ठाउँ अहिले यति राम्रो आज देख्नुभयो आउँदाखेरि, अनि कसले चाहिँ यो ठाउँ यति राम्रो बनाएको होला जस्तो लाग्छ बा र आमालाई?
राम्रो बनाएको छ भनेको त, राम्रो भएछ,
कसले राम्रो बनाएको रहेछ जस्तो लाग्यो बा?
साह्रै राम्रो नि हौ, कति राम्रो भयो भयो। मजाको बाटोमा र गाडीमा यस्तो उयस गरेको बाटोमा
कति राम्रो बच्चा तपाईँहरूले यहाँ यसरी दुःख गरेछ यहाँ यो ठाउँमा।
है।
ल्याक्को ल्याक्कै आएको आएकै आएको आएकै, कहाँ लगेको कहाँ लगेको
अघि यस्तो कहाँ थियो, दुःख गरेछ यहाँ।
भन्दै आएको, यहाँ पो आइपुग्यो।
ओहो
अब
भने
पाखा पाखा खोला बाँधेर
यहाँ निखारा हो होला।
कसले बनाएको अरे क्या माम?
सबै गर्नुभएछ तपाईँहरूले।
यो बनाउने चाहिँ कसले हो अरे?
यो राम्रो बढिया हो यो,
कसले बनाएको अरे यति राम्रो?
खोइ कसले बनाएको हो त्यो त?
एकदम
हर्क साम्पाङले भन्नु न।
फुलफाल रोपेर हरेक गरेर राम्रो भयो, राम्रो
ए हर्क साम्पाङले अरे।
आमाले कमै सुन्नुभएको होला नि त।
राम्रो एकदम राम्रो।
ए
ओहो
यो मोबाइलहरू युट्युबहरू हेर्नु हुँदैन नि त, अनि त्यही भएर
हर्क साम्पाङ,
भनेपछि त्यो भएको हुनाले होइन।
थाहा छैन।
विशेष गरी
युट्युबहरू हेर्नु
हर्क साम्पाङ पार्क भन्दा ल्याएको झन् त्यत्रो।
को तपाईँ छोरी कि को पो हुनुहुन्छ? ए तपाईँ आउनुहोस् न एकछिन, तपाईँसँग कुरा गरौँ न त नि। को आउनुहुन्छ?
मेरो माइली छोरी हो यो।
छोरी
भनेपछि तपाईँको नातिनी छोरी यो सबै उहाँहरू हो?
ऊ माइली छोरी, कान्छी छोरी,
दुईजना।
ए
त्यो माइली, यो कान्छी छोरी,
ऊ नातिनी बुहारी छ, ऊ नातिनीहरू छ,
परिवारै आउनु भएको रहेछ नि त आज त। आउनु।
हामी त सबै आएको आज, कति
सबै छ।
ए
यो माइलीको जेठी बुहारी
आउँ आउँ लाग्यो लाग्यो,
है,
यो।
बल्ल साइज जुट्यो नि आज।
ओ
नातिहरू ज्वाइँ छ, ऊ ज्वाइँ
अनि
ए ज्वाइँ
उहाँ चाहिँ
हाम्रो आमा आपालाई पनि
ऊ
ज्वाइँ, माइली ज्वाइँ।
यसो देखाइदिउँ
घुमाउनु
माइली ज्वाइँ
न हर्क साम्पाङको पार्क भनेर नि घुमाउन ल्याएको
ल्याउनु भएको। ए
अनि
आज,
सबै आएको छौँ हाम्रो गाउँमा।
यहाँ घुमाउनु लिएको नानीले।
अब हामी छोरीहरूसँग जोडिन्छौँ है त, एकछिन कुरा गर्छौँ छोरीहरूसँग।
देखाइदिन ल्याएको।
हजुर
हजुरहरूलाई धेरै धेरै धन्यवाद है,
हस्
हजुर हजुर
खुसी लाग्यो तपाईँहरूसँग कुराकानी गर्नु पाइयो
हस् हस्।
हजुर, राम्रो भयो एकदम।
होइन। अनि अब तपाईँ कति 93 वर्षको होइन?
हजुर।
आमा चाहिँ ए 91 वर्षको।
90 91 91को, 93 होइन, 91को।
बुवा चाहिँ 91।
हो।
91 वर्षको हुनुहुन्छ, लट्ठी टेक्दै भए पनि आउनुभएको छ।
अब
धन्यवाद बाबा।
धन्यवाद, राम्रो राम्रो छ, एकदम राम्रो,
हस्
म 87 वर्षको।
बढिया गर्नुभएको छ कि राम्रो भयो।
हजुर।
यहाँ पुल सलेर यो विकास सबै हेरिसकेँ, राम्रो।
हो
पुल पनि कति राम्रो, पुलै पुल पुलै पुल
अघि कस्तो थियो, पुलै थिएन यहाँ, पुल थापेकै थिएन।
थिएन थिएन है,
तार्दै आएको हामी।
हजुर, यस्तो खरे खोलामा हिँड्नु पर्थ्यो पहिला झाकरसँग, ऊ त्यस्तो बाटो।
पर्थ्यो पहिला। ढाकरसँग है। त्यो ढाकरे ओ बा देख्दा त झल्को आयो होला आफूले बोकेको।
त्यो हजुर, त्यही दुःखले हेर्नु भने चाहिँ हाम्रै खाक्का नाम्लो लाएर हिँड्थ्यौँ, टोकमा लाएर।
ए हस्, धन्यवाद बाबा। हस्,
हजुर।
हस् हस्।
म यता आमा बाबा है, तपाईँ माइली छोरी?
हजुर, आमा बाबा हो।
ए कान्छी छोरी, तपाईँ चाहिँ?
कान्छीमा।
म माइली छोरी।
माइजू।
ए माइली छोरी। ए अनि आज आमा र बुबालाई घुमाउनु ल्याउनु भएको रहेछ है, यति टाढाबाट पहिलोचोटि ल्याउनु भयो होला होइन?
हजुर। हजुर, पहिलोचोटि।
पहिलोचोटि।
ए पहिला चाहिँ अनि बाबाले भन्नुभयो यही बाटोमा हामी ढाकर बोकेर हिँडेको भन्ने कुरा गर्नुभयो र धेरै पछि अहिले आउँदा धेरै परिवर्तन भएछ, यहाँ धेरै विकास भएछ भन्ने कुरा पनि गर्नुभयो होइन।
हजुर।
र एकदमै खुसी लाग्यो उहाँहरू है, निकै अब होइन 91 वर्ष पनि पुगिसक्नु भएको रहेछ बा।
हजुर।
वृद्ध हुनुभयो,
भनेपछि यो चाहिँ विशेष गरी तपाईँहरूलाई त अब थाहा छँदैछ होइन, कसले बनाएको के बनाएको भन्ने कुरा उहाँहरूलाई त अब अलिक कमै, अब फेरि बाबाले
हजुर।
कान पनि सुन्नुहुन्न
युट्युबहरू मोबाइलहरू हेर्नुहुन्न नि त, बुढाबुढी कान सुन्नुहुन्न, आँखा पनि खासै
कान हो। ए ए
र पनि अब घुम्न जाउँ, हर्क साम्पाङको पार्क हेर्न जाउँ भन्दाखेरि खुसी भएर आउनुभएको कि
देख्नुहुन्न र पनि अनि घुमेर आउँ भनेर लिएर आएको।
है,
हेर्न जाने हामी पनि हो भन्दै
म
खुसी हुँदै आउनुभयो।
खुसी हुँदै आउनुभएको।
त्यो बाटो कति हिँडेको, ढाकर बोकेर टोकमा बोकेर कस्तो बनाएछ त हेर्नु जाउँ न त भन्दै खुसी भएर हिँड्नु भएको।
ए खुसी हुँदै है। र आज पहिलोचोटि नै ल्याउनु भयो होला होइन?
हजुर, यहाँ बनाइकन चाहिँ
तपाईँहरू चाहिँ पहिला तपाईँहरू चाहिँ आउनुभएको थियो कि थिएन?
थिएन, आजै हो आएको त
ऊ यो
ए तपाईँहरू पनि
हामी।
मेरो नाति चाहिँ आएको एकचोटि,
पहिलोचोटि? ए हो नाति?
आजको उयो पो हो त हाम्रो लिडर, यहाँ देखाउने यस्तो यस्तो छ भन्दै।
ए भनेपछि नाति चाहिँ हो लिडर यहाँ आज यहाँ देखाउने नाति चाहिँ पहिला
लिडर।
उसलाई चाहिँ
आउनुभएको।
हजुर,
बोर्डिङबाट ल्याएको नि, उसलाई चाहिँ अस्ति अस्ति पहिला पहिला ल्याएको।
ए अह, त्यो भएको हुनाले है नातिलाई सबै थाहा रहेछ।
हजुर।
अनि खुसी लाग्यो तपाईँहरूसँग पनि कुराकानी भयो। हजुरको नाम भनिदिनुहोस् न।
मेरो सुषमा तामाङ।
अनि हजुरको?
मेरो सन्तमाया तामाङ।
दिदी बहिनी। औ कस्तो मजा है दिदी बहिनी भन्ने बित्तिकै सँगै है यसरी हिँड्नु
हजुर
हजुर।
पाउँदा अनि आफ्नै आमा बुबा सँगसँगै हिँड्नु पाउँदा त है साह्रै
हजुर,
खुसी नि एकदम।
भाग्यमानी हो। सो एकदमै खुसी लाग्यो हजुरहरूलाई, धेरै धेरै धन्यवाद है समय दिनुभयो।
हजुर हुन्छ।
छोटो मिठो बोल्ने होइन, हामीलाई पनि केही बुझ्ने होइन, केही जानकारी लिने मौका पायौँ। धेरै धेरै धन्यवाद हजुरहरूलाई।
हस्, हजुरहरूलाई पनि
हस्, धन्यवाद,
हजुर हुन्छ, धन्यवाद।
धन्यवाद।
धन्यवाद। हस्।
गोर्खा चौतारी प्रागमा घुम्न आउनुहुने आमा हुनुहुन्छ र विशेष गरी म आमासँग केही कुराहरू राख्न गइरहेको छु। र विशेष गरी आमा नमस्कार।
नमस्कार।
अनि नमस्कार नमस्कार, हजुरको शुभ नाम भन्नुहोस् न आमा।
नमस्कार। मेरो खै के नाम भन्ने?
हजुर हजुर,
हरिमाया थापा।
हरिमाया थापा।
गौरव झापा।
ए ए झापा, झापादेखि यहाँसम्म आइदिनु भयो।
झापा। हजुर।
अत्यन्तै भनेपछि धरान पहिलोचोटि हो या योभन्दा अगाडि पनि आउनुभएको थियो?
धरान त आउँथेँ, मेरो छोरा बुहारी छन्।
धरान, ए धरान आउनुहुन्थ्यो र विशेष गरी श्रम संस्कृति प्रागमा चाहिँ यहाँ पहिलोचोटि।
पहिलोचोटि।
ए धन्यवाद आमा। र विशेष गरी हजुर अहिले उमेर चाहिँ कति पुग्यो आमा? तपाईँको उमेर चाहिँ
ए म पुगेँ होला नानी 84।
84 पुगिसक्नुभयो है। भनेपछि तपाईँ एउटा 84 वर्ष पुगिसक्दा पनि यसरी श्रम संस्कृति प्रागमा यसरी भिजिट गरिराख्नु भएको छ। र विशेष गरी आमा यहाँनिर यसरी घुम्न आउनुभयो अनि आज यसरी घुमिरहँदाखेरि कस्तो अनुभव लिइराख्नु भएको छ अलिकति बताइदिनु न।
रमाइलो भइरहेछ, राम्रो छ।
रमाइलो भइरहेको छ होइन?
भइरहेको छ,
पक्कै पनि। हर्क साम्पाङ राईज्यूले बनाएको यो एउटा श्रम संस्कृति प्रागलाई कसरी हेरिरहनु भएको छ अलिकति बताइदिनुहोस् न।
राम्रो छ।
राम्रो छ है। जस भनेपछि यस्तो खालको प्राग यसरी अहिलेसम्म धरानमा बनेको थियो कि थिएन अलिकति बताइदिनुहोस् न।
अब देखेको थिएन, अब के भन्नु अब खै।
धरानमा यो प्राग बनेको पहिलोचोटि होला आमा है? भनेपछि
खै देखेको चाहिँ पहिलोपल्ट हो।
पहिलोपल्ट हो है। विशेष गरी सबै कति कुराहरू म धेरै कुरा राख्न चाहिनँ। धन्यवाद आमा छोटो महत्त्वपूर्ण समयको लागि हजुरलाई।
धन्यवाद।
हस् त धन्यवाद। ल यहाँ आमा हुनुहुन्थ्यो र विशेष गरी 74 वर्ष पुगिसक्नु भएको आमा र विशेष गरी उहाँ आमा यसरी श्रम संस्कृति प्राग गोर्खा चौतारीमा यसरी भिजिट गरिरहनु भएको छ र विशेष गरी उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द नमस्कार। यति बेला चाहिँ म ठ्याक्कै भनिरहनु पर्दाखेरि चाहिँ म गोर्खा चौतारी पार्कमा आइसकेको छु र विशेष गरी यहाँ आउनुहुने ग्राहकहरूप्रति सँगै मैले आज यसरी देखिरहेको छु गोर्खा चौतारीमा आइरहनुहुने दुईजना आमा र बाबा हुनुहुन्छ। उहाँहरूप्रति मैले छोटो केही कुराहरू राख्न गइरहेको छु र विशेष गरी स्वागत गर्न चाहन्छु। नमस्कार बाबा, तपाईँको शुभ नाम भन्नुहोस् न।
मेरो शुभ नाम चाहिँ अबहादुर मगर हो। मरङ केराबारी 1 पाटी गाविस वार्ड नम्बर 7 हो।
ए हजुर, पक्कै पनि तपाईँ उहाँदेखि यहाँ घुम्न आउनुभयो है?
हजुर, उहाँबाट घुम्दै आउँदै गरेको यसो रमाइलो ठाउँ छ अरे भनेर अनि बुढेसकालमा मरेर लानु के छ र भनेर अनि हामीहरू चाहिँ यसो मर्दाखेरि बा गति पो पर्छ कि बा स्वर्गै छिटै पो जान्छ कि भनेर हामी चाहिँ घुम्नु बुढाबुढी छोरीहरू नाति नातिनाहरूसँग यसो घुम्नु आएको थियो।
दिन अनि रमाइलो गर्नु घुम्नु।
यसरी घुम्न आइपुग्नु भयो होइन?
र अब लगभग लगभग 70को लगमा पुग्यो क्यारे। अनि अब मरिन्छ कि बाँचिन्छ, कालले
मर्छ कि बाँच्छ आगो भित्र आगो भित्र मर्छ कि बाँच्छ भन्दै नानी।
के साँचै साँच्छ कि बा लगिहाल्छ कि भनेर अनि घुमेर रमाइलो गरेर जाउँ है भनेर अनि हामीहरू आमा बुवा यहाँसम्म आइपुग्यो हामीहरू।
यहाँसम्म आइपुग्नु भयो होइन? पक्कै पनि। र विशेष गरी थोरै फेरि आमासँग जोड्न चाहे, आमा हजुरको नाम भन्नुहोस् न, भनिदिनुहोस् न।
हजुर हजुर, मेरो विष्णुमाया मगर नानी, विष्णुमाया
ए विष्णुमाया
नमस्कार
मगर।
मगर, हुन्छ, धन्यवाद।
जातिहरूमा
र विशेष गरी अलिकति फेरि आमासँगै अलिकति केही कुरा जोड्न चाहे।
हजुर नानी,
आमा यहाँसम्म अहिले आइपुगिरहनु भएको देखिरहेको छु र विशेष गरी यो ठाउँमा कसरी आइपुग्नु भयो अलिकति बताइदिनुहोस् न।
अब सिनेमा अनि घुमदेखिरहेको छ रमाइलो जाति।
आमा कहिले पनि नानी छोरा यतिसम्म कहिले पनि यो ठाउँमा आज घुमेको डुलेको र रमेटा गरेको रमाइलो गरेको ठाउँमा कहिले पनि सपनीमा पनि आएको आइपुगेको थिएन नानी छोरा। आज चाहिँ हाम्रो दिन नै बिताएर, आजको दिनमा चाहिँ दिन नै बिताएर जाउँ न त भनेर अनि छोरीहरू दुई बहिनी छोरी, तिन भाइ नाति, बुवा मम्मी भएर हामी सल्लैले आएको नि नानी बिहान दिउँसो।
यहाँ यसरी आइपुग्नु भयो होइन?
हजुर
यो एउटा गोर्खा चौतारी भनेर पनि अहिले चिनिरहेको छौँ।
हजुर
गोर्खा चौतारी यो कसले बनाउनु भएको थाहा छ तपाईँहरूलाई? अलिकति बताइदिनुहोस् न।
ए
यो चाहिँ गोर्खा चौतरी भनेर बनाएको चाहिँ हामीले अब आँखाले देखेका थिएन, सुनेको कुरो हाम्रो उपमेयर हर्क साम्पाङजीको उहाँको कामको भिजनले
अनि त यसो
बनेको।
उहाँले बनाउनु भएको अरे। अनि कस्तो बनायो त भनेर हामीहरू पनि बुढाबुढी हेर्नु जाउँ न त भनेर आउँदै गरेको।
अनि त एक दिन जाउँला एक दिन जाउँला भन्दा भन्दै समय
अब के गर्नु, एक दिन जाउँ एक दिन जाउँ, एक दिन कहिले नआउने अनि लु जाउँ हो भनेर अनि ल बुढी जाउँ भनेर अनि त्यहाँदेखि आएको नि हामीहरू।
जबरजस्ती जस्तो घर छोडेर हामी एकदमै एउटा रहर पनि लागेको नानी।
अब के गर्नु र यो हर्क साम्पाङजीले चाहिँ यो प्रगति धरानमा अब यहाँ विभिन्न किसिमको माना मूर्ति ढाक्रे पनि देख्यो, ढोल पनि देखियो, ढाक्रे पनि देखियो र सबै कुरो।
अब अनि नाति नतिना छोरीहरू अनि त सबै तपाईँ हामीले नानी छोरा तपाईँ हामीले दुःख गरेको जति त्यहाँ सबै नै देख्नु पाइयो नानी, सबै नै देख्नु पाइयो।
अनि अब आरा काटेको चाहिँ किनभने धरान भन्दाखेरि किन धरान भनेको, किन धरान भन्छ भनेर आरा काट्ने ठाउँ बनाएर धरान बनाएर आरा काटेकोले धरान बनाउनु भएको होला र हो नै जस्तो लाग्छ।
अनि हो नै जस्तो लाग्यो भनौँ न।
अवश्य पनि मलाई चाहिँ त्यो विशेषता त्यस्तो लाग्छ क्या।
एकदम एकदम
हर्क साम्पाङज्यूले उपमेयरज्यूले बनाउनु यति अझै योभन्दा धेरै धेरै ठुल्ठुलो अझै पनि राम्रो बनाओस् प्रगति।
धेरै धेरै
अब उहाँको दिमागले र स्थितिले दिमागले गरेर यति गर्नुभयो, अझै पनि योभन्दा धेरै
कहाँसम्म अझै पनि बढाएर धेरै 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 गरेर
बनाओस्, बनाउनु होस् र हामी जनता पनि लागि परी भएर ए यस्तो पऱ्यो भन्दा यस्तो होइन, हामीहरू सबै जनताहरू लागि परि भएर हौसला दिएर अनि बनाउनु चाहन्छु र त्यतिकै हार्दिक
लगोस्, बनाएर लगोस्।
हस् त, धन्यवाद ल आमा र बाबालाई महत्त्वपूर्ण समयको लागि है।
नमस्कार।